राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेपछि मुलुक फेरि नयाँ बहसमा प्रवेश गरेको छ। संविधानभन्दा माथि उठेर राष्ट्रपतिले सुविवेक प्रयोग गर्दा दलहरूको अहंकारमा विभाजित देशभित्र थप विभाजनका रोकरेखाहरू कोरिने निश्चित देखिएको छ। संविधानको पालक र संरक्षकबाट चालिएको यो कदमबारे पक्ष र विपक्षमा सडकमा स्वरहरू सुनिन थालेका छन्। पहिलो पटक सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयकको बारेमा दोस्रो पटक राष्ट्रपति भण्डारीले कुनै प्रतिक्रिया पनि दिन चाहिनन्। तर सत्तारूढ दलहरूले र राष्ट्रपतिको यो कदमलाई संघीय संसदको घोर अपमान र अवमूल्यन भएको निष्कर्ष निकालिसकेका छन्। संघीय संसदको कार्यकाल समाप्त भएको अवस्थामा राष्ट्रपति र दलहरू बीचको अब द्वन्द्व न्यायालयतर्फ केन्द्रित हुने सम्भावना पनि चुलिएको छ। यो विधेयकपछि नागरिकताको पाउने प्रतीक्षामा बसेको ठूलो संख्याको युवाहरूको भविष्य भने अब अन्यलमा परिरहेको देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक पनि प्रमाणीकरण नगरेपछि नागरिकता विधेयकको प्रकरणलाई लिएर अबको घटनाक्रम कसरी अगाडि बढ्ने हो भन्ने चासो सर्वत्र चुलिएको छ। राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी मौन बसेपछि प्रमाणीकरण गर्नुपर्ने 15 दिनको समयावधि मंगलबार राति 12 बजेदेखि सकिएको छ। प्रमाणीकरण नगरेपछि विधेयक अल्पत्र परेको छ भने स्वतः निष्क्रिय हुने तर्क धेरैले गरेका छन्। मंगलबार राति 12 बजेसम्म प्रमाणीकरणका लागि समय भएको र त्यही समयभित्र प्रमाणीकरण हुने आशामा सत्तारूढ दलहरू थिए। तर राष्ट्रपति भण्डारीले मौन बसेपछि सत्तारूढ दलहरूले उनको नियतमाथि नै प्रश्न उठाएका छन्। बुधबार दिउँसो बसेको सत्तारूढ दलको बैठकले राष्ट्रपति भण्डारीले संघीय संसदको अपमान गरेको निष्कर्ष निकालेका छन्। सत्तारूढ दलहरूको बालुवाटार बैठकको निष्कर्ष: राष्ट्रपतिको कदमबाट संघीय संसदको घोर अपमान, राष्ट्रपतिले सार्वभौम संसदको अवमूल्यन गरेको निष्कर्ष, नागरिकता प्राप्त गरिसकेका बाबुआमाका सन्तान समस्यामा, नागरिकता पाउन योग्य नागरिक संवैधानिक अधिकारबाट वञ्चित, सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता, लोकतान्त्रिक पद्धतिमाथि प्रहार, राष्ट्रपतिको कदमप्रति सचेत रहन नागरिक समाजलाई अपील। सत्तारूढ दलको यो निर्णयसँगै अब सिंहदरबार र शीतल निवास बीचको दूरी झनै बढ्ने निश्चित छ। निर्वाचनको तयारीमा रहेको मुलुकका लागि निर्वाचनमा दलहरूले पेश गर्ने नयाँ मुद्दा थपिए पनि यसले बनाउने विवादको बाटो भने नकारात्मक नै बनाउने सम्भावना छ। संघीय संसद र राष्ट्रपति बीचको अध्यादेश जुहारी। साउन 14 गते दुवै सदनले पारित गरेको नागरिकता विधेयक राष्ट्रपति समक्ष पेश। साउन 29 गते पुनर्विचार गर्न भन्दै सन्देशसहित राष्ट्रपतिद्वारा विधेयक संसदमा फिर्ता। भदौ 2 गते पुनर्विचार गर्न पठाइएको विधेयक प्रतिनिधि सभाद्वारा जस्ताको तस्तै पारित। संसदमा भएको मतदानमा विधेयकका पक्षमा 135 र विपक्षमा 60 मत परेको थियो। भदौ 12 गते राष्ट्रिय सभाले पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठायो। भदौ 17 गते नागरिकता विधेयक 2079 राष्ट्रिय सभाबाट पुनः बहुमतले पारित। भदौ 20 गते प्रमाणीकरणका लागि नागरिकता विधेयक पुनः राष्ट्रपति समक्ष पेश। असौ 4 गते राष्ट्रपतिबाट दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार। राष्ट्रपतिलाई पहिलो पटक प्रमाणीकरण नगर्ने अधिकार संवैधानिक रूपमा नै सुरक्षित रहे पनि दोस्रो पटक उक्त अधिकार नरहेको संविधानविदहरूको भनाइ छ। पहिलो पटक राष्ट्रपति भण्डारीले विभिन्न सन्देशसहित नागरिकता विधेयक संसदमा फिर्ता पठाएकी थिइन्। राष्ट्रपति भण्डारीले पहिलो पटक फिर्ता गर्दा दिएको सन्देश: नागरिकता कानून बनाउँदा ऐतिहासिक पक्षको अध्ययन गर्न आग्रह, नागरिकताका सिद्धान्तमा स्पष्टताको खोजी गर्न सुझाव, अङ्गीकृत नागरिकताको स्थायी समाधानका लागि ध्यानाकर्षण, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा चासो, मधेसको भावना यथाशक्य छिटो सम्बोधन गर्न सुझाव, आमाको सो घोषणाबारे प्रस्तावमाथि गम्भीर ध्यानाकर्षण, प्रादेशिक पहिचानबारे संविधानको व्यवस्था ऐनमा नदेखिएको, केपी ओलीद्वारा जारी गरिएको नागरिकता अध्यादेशका सम्बन्धमा चासो, नागरिकता कानून बनाउन ढिला नगर्न आग्रह। नागरिकता विधेयक पहिलो पटक शीतल निवास पुग्दा राष्ट्रपति भण्डारीले दलका नेताहरू, संविधानविद र विभिन्न क्षेत्रका जानकारसँग छलफल गरेकी थिइन्। प्रमाणीकरणका लागि दोस्रो पटक पेश गर्दा पनि राष्ट्रपतिबाट अस्वीकार भएपछि अब विधेयकको यो विषय न्यायालय पुग्ने सम्भावना बढेको छ, जसले राष्ट्रपतिमा निहित अधिकारको व्याख्या गर्ने अपेक्षा गरिएको छ।